नमस्कार, गण्डकी खबर युट्युब च्यानलमा तपाईँले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र आज हामीले बिल्कुलै नयाँ विषयवस्तुको बारेमा एउटा सानो न्युज क्लिप बनाएर आएका छौँ तपाईँहरूको समक्ष। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 बस्ने अनिल नेपालीको बारेमा। उहाँ चाहिँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 को उदेनी ढुङ्गा रातमाटामा बसोबास गर्दै आउनुभएको छ र उहाँ चाहिँ गाडी चालक हुनुहुन्छ एउटा। जब दुलेगौडाबाट गाडी छुटेर गयो, जब जीप दुलेगौडा बजारबाट छुट्यो अनि बन्कियाको बिच सडकमा आएर चाहिँ एउटा कुकुर पस्यो गाडीभित्र र अलिकति कुकुरलाई चाहिँ कुकुर करायो, केही चोट लाग्यो कुकुरलाई र ती युवाहरूले सिधै चलिरहेको गाडीमाथि ढुङ्गा प्रहार गर्न लागे। जब ढुङ्गा प्रहारहरू गर्यो अनि गाडीको सिसाहरूमा केही समस्याहरू, सिसाहरू चर्किएको छ अरे भन्ने कुरा आइरहेको छ। गाडी चाहिँ अहिले यो ठाउँमा छैन, हामीले गाडीको पनि तपाईँहरूलाई फलोअप गरेर देखाउनेछौँ अरू कुराहरू चाहिँ। र अनि चलिरहेको गाडीभित्र ढुङ्गा मुढा प्रहार गरे ती युवाहरूले र छेक्न भनेर प्यासेन्जरहरू स्वयं यस्तो नगर्नुहोस् बाबु, हामी जिम्मा लिन्छौँ, त्यो कुकुरको जिम्मा चाहिँ हामी लिन्छौँ भनेर जिम्मा लिएर छेक्दा समेत पनि ती युवाहरूले ती अनिल जो चाहिँ जीपका चालक थिए उनलाई चाहिँ कुटिरहे, चोट आएको छ, शरीरका टी सर्टहरू च्यातिएको छ होइन। यसको विषयमा चाहिँ हामीले भिडियो लिएर उपस्थित भएका छौँ र यो भिडियो चाहिँ तपाईँहरूको समक्ष हामी देखाउँछौँ। हस्, धन्यवाद। हुन्छ दर्शकबिन, हामी चाहिँ घाइते समक्ष आइसकेका छौँ र उहाँसँग हामी केही कुराकानी गर्छौँ। तपाईँको नाम चाहिँ?
अनिल नेपाली।
अनिल नेपाली है। कसरी भयो यो घटना?
कसरी भयो भन्दा पनि
हजुर
मलाई केही थाहा भएन क्या।
हजुर,
एक्कासी स्कुटर दुईजना स्कुटरमा गएर उकालोमा बाटो छेकेर अनि त्यहाँबाट ढुङ्गा लिएर हातले,
ढुङ्गाले पनि प्रहार गरे होइन।
ढुङ्गा लिएर हातले।
अनि हाम्रो सुन्नमा आइराखेको छ होइन कि त्यो चाहिँ कुकुरको कारणले गर्दा हो भनेर होइन। जस्तै कुकुर चाहिँ तपाईँको गाडी मुनि पऱ्यो अरे, अनि त्यस कारणले गर्दाखेरि चाहिँ डाइरेक्टली आएर हातपात गरे भन्ने कुराहरू आइरहेछ।
हजुर, त्यो मैले देखेँ देखेन, कुकुरै देखेन कि।
के सत्य हो यो? कुकुरै देख्नु भएन है।
अँ,
अनि तिनीहरूसँग पहिला केही रिसिपी थियो तपाईँको?
केही छैन।
छैन है। डाइरेक्टली आएर कुटपिट भयो।
अँ,
अनि उहाँको अवस्था चाहिँ यस्तो बनाइएको छ दर्शकबिन, कपडाहरू च्यातिएको छ, पुरै चोटहरू लागेको छ, ढुङ्गा प्रहार चलिरहेको गाडीमाथि यस्तो अवस्थासम्म पुर्याउनु भएको छ र सबै सचेत हुन जरुरी छ, कसैमाथि पनि यस्तो गर्न पाइँदैन।
यस्तोमा यो दुखेर,
यस्तोमा दुखिरहेछ अरे है, जुम गर्नुहोस् है यसलाई है।
अनि यति दुखेर यति भागमा थियो, यो साइडमा थियो।
टाउकोमा चोट छ होइन एकदम धेरै।
अँ,
अनि त्यो कुकुर चाहिँ कसको रहेछ थाहा भएन है त्यो पनि है।
अनि खै कुकुर कसको थाहा भएन, मलाई चाहिँ केही थाहा भएन।
ओके। अनि अरू ठाउँमा भित्री चोटहरू छ भन्ने कुराहरू आइरहेछ, भित्र चाहिँ दुखिरहेछ धेरै तपाईँलाई होइन।
यति यही साइडमा चाहिँ दुखेको कि धेरै, यहाँबाट यति माथि।
गल्ती चाहिँ तपाईँको केही थिएन, त्यति हो कि गल्ती तपाईँले अन्जानमा चाहिँ तपाईँको गाडी मुनि चाहिँ कुकुर परेको होइन, त्यही कारणले नै यस्तो भएको होइन।
हजुर।
हुन्छ, अनि बाँकी कुरा चाहिँ हामी प्यासेन्जरहरू घाइते हुनुहुन्छ होइन, उहाँहरूसँग केही कुराहरू सोध्छौँ। नमस्कार, वास्तविक के भएको थियो तपाईँहरूले केही बताइदिनुहोस् न है। अब उहाँ त गाडी चलाउँदै हुनुहुन्थ्यो अरे, केही देख्नु भएन, अब थाहा भएन भन्नुभएको छ, तपाईँहरूले केही कुरा देख्नुभयो होला नि त होइन?
हजुर। अनि मैले देखेको कुरा त सर के अरे जस्तो गाडी चलिरहेको थियो ओह्रालो उकालो थियो, बेसरीबाट उकालो पुगिसकेको थियो गाडी।
हजुर
अनि त्यहाँबाट आएर झपाझप पिट्नु सुरु, म त अलमल्ल परेँ, क्यारे कसलाई भनेर यही हातले यही दाहिने हातले यस्तो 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 हटायो। अनि त्यहाँबाट धेरै मान्छेहरू आए होइन, धेरै त्यस्तै पिटे, त्यो चार पाँचजना आएर त्यसरी पिट्न थाले। अनि त्यसो नगर बाबु, त्यसो नगर, त्यसो नगर भन्दा भन्दा अनि यसलाई यतातिर खोज्ने, उसलाई उता खोज्ने गर्दा गर्दा मेरो यो हात चाहिँ एकदम मर्का पऱ्यो।
हजुर हजुर,
अनि त्यसपछि के अरे त्यो अर्को अर्को पनि आयो त म त झन् यसलाई बचाउन आएकोलाई भनेर त यसलाई गोद्न आयो। अनि म त झर्ने त सुरै पाएन, म त झर्ने म त हामी त बुढाखाडा मान्छे, झर्ने त केही मेसै पाएन। अनि पछि गएर त यसलाई झर भन्दा किन झर्ने भनेर झर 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 भने यसलाई तानेको ताने, थुप्रैले गोद्यो गोद्यो।
हजुर। साउनी
चलिरहेको गाडीबाट चाहिँ
हजुर हजुर, गोद्यो गोद्यो।
रवि भण्डारी।
अनि त्यहाँ चलिरहेको गाडी फेरि यस्तो ओह्रालोमा थियो सर। अनि कसो कसो गर्दा काली मन्दिरका हाम्रो दुईवटा केटाहरू थियो, तिनीहरूले चाहिँ ओट हालेछ त्यो अडियो।
अनि त्यो चाहिँ ओट हाल्न नभ्याएको भए त्यहाँबाट ओह्रिएको भए सबै पेसेन्जर खत्तम हुन्थ्यो। अनि सबै सबै त्यस्तो
गाडी पनि भिडबाट गुल्टिने सम्भावना थियो होइन?
रवि भण्डारी।
थियो। अनि पछि यसलाई पिटेको पिटे पिटेको गरेपछि त अरू त थाहा पाएन कसरी झऱ्यो कसरी झऱ्यो सर।
नम्बर
अनि यतापट्टिबाट पनि आएर यसलाई गोद्यो, उतापट्टि पनि आएर यसलाई गोद्यो। यस्तो यस्तोमा पुरा थिलै थिला पारेर यो यस्तो घोटो पऱ्यो, यसले के थाहा पाएन होला, यस्तो पुरा घोटो पऱ्यो।
कति
यताबाट यता थिच्दा थिच्दा फेरि पछि गएर अनि चढेर त्यही गाडीमा चढेर यताबाट खुट्टाले नि गोद्ने हातले नि गोद्ने यस्तो पुरा गऱ्यो। अनि त हामी त सकेनौँ के है, मेरो त हात त्यस्तो भयो, अनि हामीले सक्ने कुरै भएन। अनि उसले कोही छोरा मान्छेले छेकिदिन्छ कि भनेर म त आशा लागेको थियो होइन। अब त्यस्तो म पस्न सक्ने कसले भनेर टेरेँ।
4
अनि एक्कासी त्यस्तो भइगयो। त्यस्तो भएपछि उसलाई चाहिँ हामीले सक्दै सकेन, उसलाई चाहिँ तानेर झारिहाल्यो। कसैले तान्दा पनि मानेन, धेरै जसो उसलाई पिट्ने बेला थियो, उसलाई तानेर झारिहाल्यो।
98 067
झारेपछि यस्तो चप्पललाई भगाउन खेलाए चाहिँ भगाउन खेलायो।
70
अनि भगाउन खेलाएपछि अब त्यसलाई त माऱ्यो नि माऱ्यो नि भनेर सबै आत्तिखान् के।
434।
अनि त्यसपछि गएर तेरो भने ले ले फुकारी यसलाई काटेर छोडिदिने हो, यसको त ढाड त भाँचेर छ नि, यसलाई काट्ने यसलाई काट्ने भन्यो। अनि त्यसपछि फेरि एकजना के अरे एकजना केटी आएको थियो क्या। अनि त्यत्रो पेसेन्जर भएको बेलामा गाडीमा ड्राइभरलाई पिट्न जाने, अनि के अरे सबै पेसेन्जर मऱ्यो भए के गर्थ्यो त भनेको त पेसेन्जर मऱ्यो मऱ्यो त हाम्रो कुकुरको उपचार हुनु पऱ्यो भने होइन। गाडीभरि यस्तो पेसेन्जर थियो क्या थुप्रै। अनि त्यो केही थाहै पाएन म त।
हजुर हजुर।
अब त्यो झ्याप्प झ्याप यसलाई पिट्न आएका के अरे मैले उसो त मैले त्यो यताको त चिन्दिनँ सर, मैले चिन्दिनँ यताको।
तपाईँ ती युवाहरूलाई तपाईँले चिन्नुहुन्छ? चिन्नुहुन्न है? अनि त्यसपछि कसरी चाहिँ उहाँलाई यहाँसम्म लिएर आउनुभयो तपाईँले?
त्यसपछि के गर्ने के गर्ने भन्दाखेरि उताबाट चाहिँ विष्णु हरि सर आउनुभएको थियो, वडा सदस्य अथवा वडा कार्यालयबाट
हजुर हजुर।
वडा सदस्य।
वडा सदस्य उहाँले देख्नुभयो। अनि यहाँ यस्तो भयो उस्तो भयो भन्यो। अनि रविलाई बोलाउनु, साहुलाई बोलाउनु, साहुलाई बोलाउनु भन्दा साहु यतातिर कता चाहिँ कुनै केमा सभामा केमा के गर्नुभएको थियो के अरे, कतिखेर आउला कतिखेर आउला भन्दा भन्दा त्यो वडा सदस्यले फोन सोन गर्नुभयो, के गर्नुभयो, कतिखेर आउला भन्छ। यसलाई त त्यो झरेपछि नि यस्तो ढाड भाँचेर छोड्ने भने फुकैले फुकैले काट्ने काट्ने यसलाई काटेर छोड्ने भने कोही पनि अब को देखेर को डराउने होइन। अब त्यहाँ कोही पनि हात हाल्न जान सकेन। अनि तिमी छोरा मान्छे बाहिर बाहिर भनेर गाडीबाट बाहिर निस्किन नसक्यो। अनि यत्रो दुईवटा ठुल्ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा लागेको भए त हामी कुनै न कुनै त्यहाँ किचिको हुन्थ्यो होला। त्यो यत्रो त्यो के गण्डकीबाट ल्याएको ढुङ्गाहरू, त्यो ढुङ्गामा त्यहाँ गाडीमा थियो।
हजुर हजुर।
पछि त्यो कहाँ लग्यो। अनि त्यहाँबाट त्यो झरालेपछि पनि कति झम्ट्यो कति झम्ट्यो।
अनि के भन्नुभएको छ डक्टरले तपाईँको बारेमा?
अनि किन यसो गरेको? हजुर
हातमा चाहिँ चोट लागेको छ दर्शकबिन एकदम धेरै होइन?
हजुर
उहाँलाई चाहिँ पट्टीहरू रगत ब्लडहरू बगेको कारणले गर्दाखेरि चाहिँ पट्टी लगाइदिनु भएको छ है।
हजुर हजुर। अनि फेरि यो हात पुरा भित्र झमझमाएको छ, अनि पुरै सुन्निएछ, यो सबै दुखेको छ।
हजुर
अनि त्यस कारण फेरि यहाँ त्यो पट्टीहरू लगाइदिनु भएको छ, औषधि पनि दिनुभएको छ।
हजुर हजुर। ओके, हुन्छ, छिटो निको होस् हजुरलाई।
हजुर।
र हामी उता जान्छौँ, उहाँ पनि घाइते नै हुनुहुन्छ प्यासेन्जर।
उहाँ वडा सदस्य पनि हो उहाँ।
तपाईँको घर चाहिँ? हजुर
मेरो घर चाहिँ नि शुक्लागण्डकी 3
हेलो।
हजुर हजुर।
भण्डारी गाउँ। म वडा सदस्य पनि हो।
हजुर।
ओके, अनि हजुरले केही बताइदिनुहोस् न यस घटनाको बारेमा।
अब हामी चाहिँ यता अब सिधा गाडी गइरहेको थियो, अनि हामी पछाडि थियौँ।
हजुर
त्यहाँबाट उताबाट चाहिँ माथिबाट बस आयो।
हजुर
बस आउँदाखेरि यहाँ बस चाहिँ त्यहाँबाट ती दुईजना सुरुमा पुगे।
हजुर हजुर हजुर।
पछि त त्यही भयो,
दुईजना पुगेपछि पछि त धेरै गए, कति गए गए, अब गन्ती नै भएन।
लगभग गाउँ नै ओर्लिए जस्तो नै ओर्लियो है दर्शकबिन।
धेरै थिए, आइमी केटकेटी पनि थिए दुई चारजना।
अन्तिमपट्टि चाहिँ त्यसलाई बाहिर निकालेर फालिदियो।
अनि त्यहाँबाट चाहिँ के भयो भने यसलाई भित्रै पिट्दाखेरि अनि त्यति उ भएको थिएन बरु।
हजुर।
अनि मैले छेकिन्जेल ठ्याक्क मेरो हात दुख्यो के अरे, मैले ढोका छेकिन छोडिदिएँ। छोडिदिँदाखेरि यहाँ यसलाई बाहिर तान्यो। बाहिर तानेर चाहिँ नि मजाले हेरी यस्तो यस्तोमा त्यसरी बक्सिङ हान्यो कि यस्तो यस्तो गरेर यस्तो यस्तोमा हान्यो, यस्तोमा हान्यो,
ओके, बाहिरी भन्दा नि भित्री चोट चाहिँ धेरै छ भन्दै हुनुहुन्छ होइन?
फेरि यस्तो यस्तोमा हान्यो। म मेरो कस्तो हामी आज चाहिँ यस्तो अवस्थाको अब वृद्ध अवस्था भइसक्यो, हामीले झुट बोलेर नि हुँदैन।
हजुर हजुर।
ती पिट्ने पनि हाम्रा भाइ छोरा हुन्, यो पनि हाम्रो भाइ छोरा हो, मेरो कोही सम्बन्ध नि होइन यो पनि, तर तिनीहरू पनि कोही होइन है।
तर त्यसरी दादागिरी चाहिँ देखाउन पाइँदैन होइन?
त्यस्तो तर चाहिँ नि गल्ती र ऊ चाहिँ कसैले पनि गर्नु भएन।
हजुर।
मैले बाबु कुकुरको सिमानामा मान्छे जाँदैन बाबु, यस्तो नगर, तिम्रो कुकुरको म जिम्मेवारी भएँ, तर मेरो सम्बन्धको कुकुर नि होइन, त्यो पनि होइन।
कुकुरकै धनीले आएर हात हाल्नुभएको रहेछ।
कुकुरको धनीमा रहेछ भनौँ न एउटा बाबु रहेछ।
त्यो फिक्स चाहिँ छैन एक्चुली कुकुरको धनी हो या होइन भनेर।
चाहिँ त्यति थाहा त हामीलाई पनि छैन है, त्यति छैन।
हजुर हजुर
तर त्यो केटाहरू पनि मैले कसैलाई चिनेको पनि छैन।
हजुर।
अनि त्यहाँ तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् भने मलाई त मैले छेकेको छेकिहाल्छु। त अब त्यत्रा पेसेन्जर सबै हुनुहुन्छ। पछि उनीहरूले के भन्यो भने ऊ झर्दाखेरि यहाँ काटेको हो भन्न पनि भ्यायो कि।
उसलाई झर्दाखेरि यहाँ चोट लागेको हो भन्न पनि भ्याए यसलाई। त्यत्रोजनाले देखेको कुरा।
त्यो झर्दाखेरि चोट लाग्यो भनेको चाहिँ कसले?
उनीहरू त्यही केटीको मान्छे पछि बोलाएर
त्यो मान्छे तिनै पिट्ने मान्छे हो।
पिट्ने मान्छेले त्यस्तो भन्नुभयो।
हजुर।
हुन्छ, ठिकै छ, हामी यसको बारेमा अझै फलोअप गर्नेछौँ है।
त्यहाँबाट अनि त्यहाँबाट यसलाई
प्रहरीमा आज चाहिँ अब केस दर्ता भइसकेको छ, बाँकी फलो चाहिँ गर्नेछौँ।
अनि पछि चाहिँ कस्तो भयो भने अब यो त त्यसै बिचरा मुक्या मुक्याएर मेसै पाएन के अरे।
पेसेन्जर त सबैले देखाएको छ सर।
त्यहाँबाट मैले चाहिँ
हजुर, कतिजना हुनुहुन्थ्यो पेसेन्जर?
पेसेन्जर पनि थियौँ, धेरैजनै थियौँ, 6-7जना बाहिर थियौँ।
पेसेन्जर त धेरै नै थियो सर, धेरै नै थियो पेसेन्जर।
हजुर
अनि त्यहाँबाट चाहिँ 4-5जना केटाहरू माथि हुकमा थिए।
हजुर हजुर।
अनि फेरि भित्र सिटमा पनि कोचा कोचा गरेर बसेका थिए कतिजना थिए।
अरू चाहिँ त्यहाँ छेक्नु भएन कसैले पनि, त्यस्तो नगरे।
कसैले पनि यहाँ छेकाउनु भएन।
कसैले कसैले छेक्न सक्दैन।
अनि पहिलो चाहिँ म झरेर छेकेँ के अरे, यसलाई पिटिहालेँ। अनि म झरेर छेकेँ, मेरो पछि सानो झर्नुभयो।
तिमीलाई छेकेको त, तिमीलाई छेकेपछि ऊ यतापट्टि ढोकाबाट परेर उसलाई गोदेको।
त्यहाँबाट चाहिँ नि छ्यामा उ गर्नुभयो। अनि अरू त अहिले केटकेटी त्यसै त्यत्र धुरिएछन्, त्यसै थरथर कामेर बसे। अनि त्यति 2-3जना केटाहरू थिए, तिनीहरूले चाहिँ त्यो गाडी गुड्दा गुड्दै गाडी त्यस्तो भयो क्या, ढुङ्गा हालेर अडाउन लाए क्यार्न लाए।
हस् त, धन्यवाद है।
हजुर, त्यस्तो भयो।
हामी यसको बारेमा फलो गर्नेछौँ र हामीले गाडीको पनि तस्बिरहरू देखाउनेछौँ, गाडीमा कतिको तोडफोड भएको छ भनेर।
अनि त्यहाँबाट हजुर, अब गाडीमा नि के खासै के भयो कसो भयो गाडीको त हामीलाई त केही अनुभवै भएन सर।
हजुर हजुर
गाडीलाई चोट लाग्छ कि लाग्छ छैन कि हामीले केही गरिएन। अब यो भाइलाई त्यस्तो गरेपछि हामी त त्यसैको चक्कर लाए जस्तो भयो क्या।
हजुर।
अनि लौ न मार्ने न भयो यसलाई भने जस्तो भयो। ए बाबु यस्तो नगर न छोरो, नगर नगर न छोरो, तिम्रो कुकुरको जिम्मेवारी म भएँ, तिम्रो कुकुरको जिम्मेवारी म भएँ भनेको हो मैले। अनि यो भाइले त झन् पछि त थाहै पाएन बिचरा। अब पछि सिटमा हुँदा पनि यत्रो ढुङ्गाले हिर्काएँ। हिर्काउँदाखेरि यहाँ चाहिँ मैले चाहिँ यसको मुन्टो सिटमुनि घुसारिदिएँ क्या, टाउको जोगिन्छ भनेर। यसरी सिटमुनि मुन्टो घुसार्दाखेरि यहाँ चाहिँ फेरि अर्कोले पनि ढुङ्गाले हान्दा मलाई लाग्यो।
ओके,
अनि यसलाई हानेको ठुलो ढुङ्गो चाहिँ उतापट्टि गयो, यसको टाउको चाहिँ जोगियो। हामीले त हजुर हजुर त्यही हो।
हुन्छ, हजुरलाई धन्यवाद छ। बाँकी कुराहरू हामी फलोअप गर्नेछौँ र हामी चाहिँ एकचोटि यता जाउँ है।
यस्तो यस्तो पनि हिर्काएर
यता त पुगेन यहाँबाट।
कति वर्ष हुनुभयो?
कामी भरानी शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 3 कामी।
ए, कहिले चिन्नुहुन्छ?
यो त म हरेक
तपाईँको नाम,
मेरो गङ्गा
ठेगाना?
भण्डारी।
3 भण्डारी गाउँ है।
टाउको यतापट्टि हो कि यतापट्टि हेर, यहाँ चाहिँ मजाले बक्सिङले नि हानेको ढुङ्गाले पनि हानेको नि।
यो बक्सिङले हो कि लात्ता लिएर बक्सिङले हो कि
त्यो गालामा जुम गर है।
पकाएर हानेको
दोहोरै बाढी यताबाट यताबाट।
शरीरहरू है, यहाँ पनि चोट लागेको छ है दर्शकबिन, यसमा पनि चोट लागेको छ है।
झन्डै यो त त्यत्रोजना धुइयो, यो त कसैले हात उठाउनु पनि सकेन, भौतो परेर गुटमुटे।
सबै सुन्ने है त म।
करिब 10 देखि 15 जना मिलेर यस्तो घाइते बनाइएको छ होइन। कसैलाई पनि अधिकार छैन कि यस्तो गर्न पाउने। खै यसो उठिदिनुहोस् न अलिकति है। कुनै समस्या छ भने कुरा गरेर रोकेर, गाडी रोकेर कुरा गर्न सकिन्थ्यो। डाइरेक्टली दादागिरी शैलीले, गुन्डा शैलीले कसैलाई यसरी हातपात गरेर टी-सर्टको अवस्था यस्तो छ दर्शकबिन, हेर्नु होला पछाडि यस्तो अवस्था बनाइएको छ। ओके, अचम्म तरिकाले चाहिँ भयो यो घटना है। अनि कहीँ दुखिरहेछ अझै पनि, मतलब कि केही समस्या ल्याउला कि भोलि जस्तो यो चोटले त्यस्तो केही भइरहेछ र टाउकोभित्र दुखिरहेको छ है?
यही साइडमा दुखेको यति।
हुन्छ, अब हजुरलाई चाहिँ एक्चुली उहाँलाई चाहिँ कसरी घटना भयो आफूलाई थाहा रहन्छ होइन। डाइरेक्टली आएर उहाँमाथि कुटपिट भएपछि मात्रै चाहिँ उहाँलाई लागेको छ कि अरूले भनेको आधारमा होइन।
कुकुर चाहिँ यसरी टेकिएको कारणले हो भनेर। यसलाई चाहिँ हामी फेरि फलोअप गर्नेछौँ र तपाईँहरू हेर्दै गर्नुहोला गण्डकी खबरमा हाम्रो युट्युब च्यानलमा। दर्शकवृन्द, हामीले सबै कुराहरू तपाईँहरूलाई देखाइसकेका छौँ र विस्तृत घटनाको विषयमा हामी अझै फलोअप गर्नेछौँ, यसको विषयमा अझै भिडियोहरू बनाउनेछौँ र त्यसको लागि चाहिँ तपाईँले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। केस चाहिँ पुलिस समक्ष दर्ता भइसकेको छ र पुलिस प्रशासनले के भन्नुहुन्छ यसको विषयमा नि हामीले चाहिँ अरू विस्तृत विषयमा अनि जुन घटनामा संलग्न थिए युवाहरू उनीहरूलाई चाहिँ के गरेको छ प्रशासनले, हामीले त्यसको बारेमा नि केही कुराहरू तपाईँहरूलाई जानकारी दिन्छौँ र केही समयपछि। र एउटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, हामी एउटा बुद्धिजीवी भएर अहिलेको जमानामा नपढेको भनेको कोही छैन, सबै पढेको बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूको समक्ष जुन गुन्डा शैलीले सम्झाउने तरिका छ नि त्यो चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेन होइन। यस्तो चाहिँ कृपया कसैले नगरिदिनु होला, किनकि कुनै पनि विषय लडाइँ झगडा चोटले चाहिँ हुँदैन, त्यसको समाधान चाहिँ हामी खोज्नुपर्छ। अब हामी पहिलाको जमानामा पहिलाको युगमा छैनौँ, हाम्रो जमाना चेन्ज भइसकेको छ, हाम्रो देश परिवर्तन भइसकेको छ। जब देश परिवर्तन गर्नलाई ती पुराना शैलीहरूले गुन्डागर्दी देखाएर देश चल्दैन, त्यसैले समझदारी भएर हरेक कुरा हरेक विषयलाई चाहिँ राम्रो सोचले राम्रोसँग सोचेर कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यसको विषयमा सोचेर अनि राम्रो जिम्मेदारी भएर हरेक समस्याको समाधान गर्न, हरेक समस्याको जड खोज्नमा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र त्यसैले अझै हामीले बनाएका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल गण्डकी खबरलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला र अनि हाम्रो भिडियोहरू हामीले बनाएका कामहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यसको विषयमा कमेन्टमा प्रतिक्रियाहरू लेख्नुहोला र बाँकी भिडियोसँग उपस्थित हुने बाचासँगै म अहिलेको भिडियो पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।